आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। यो नेपाली वर्ष 2077 सालको शुभकामना छ सबैजनालाई। नेपाल लकडाउन भएको अवस्था छ र पहिलोपल्ट नेपालीले यसरी लकडाउन भएको अवस्थामा आफ्नो घरमा रहेर नयाँ वर्ष मनाइरहनु भएको छ। आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन बाँड्ने गइरहेको छु। परमेश्वरको वचनले यस नयाँ वर्षमा के भन्दै हुन्छ, परमेश्वरको वचनले हामीलाई के सिकाउँदछ, परमेश्वरको आत्माले हामीलाई के भन्दै हुनुहुन्छ, यो एकदमै महत्त्वपूर्ण छ। भनिन्छ, धेरै मानिसको मुखबाट सुनिन्छ, समय खराब छ। आज 2077 साल हो, 2077 साल आउँदाखेरि लकडाउनले सबै देशहरूलाई, 200 भन्दा बढी देशहरूलाई यसले आफ्नो चपेटामा पारेको छ र मानिसले भन्छन् समय खराब छ। वास्तवमा समय खराब हुँदैन, समय जहिले पनि एकै नासको हुन्छ। मानिसहरू खराब हुन्छन्, मानिसको हृदय खराब हुन्छ। त्यसकारण चाहिँ यो अवस्थामा, लकडाउन भएको अवस्थामा चाहिँ यो मानिसहरूको कारणले, मानिसहरूको हृदयको कारणले यो अवस्था हामीले झेलिरहनु परेको छ। त्यसकारण यो नयाँ वर्षमा नयाँ हुने कुरो महत्त्वपूर्ण छ र समयलाई कसैले रोक्दैन, समयको महत्त्व पनि त्यत्तिकै छ। अनि यो वर्षमा हेर्ने हो भने मानिसहरू उस्तै छन्, बाटाहरू उस्तै छन्, ठाउँहरू उस्तै छन्। अनि यो नयाँ वर्षमा त केवल मानिसहरूको घरको भित्तामा एउटा चिज मात्र परिवर्तन हुन्छ, त्यो हो क्यालेन्डर। मानिस त्यस्तै नै छन्, झन् दिन प्रतिदिन मानिसहरू झन् बुढो हुँदै गइरहेको छ, पुरानो हुँदै गइरहेको छ, थोत्रो हुँदै गइरहेको छ। अनि हामी चाहिँ नयाँ वर्ष उत्सव मनाइरहेको छौँ। समयको पाबन्दीसँगै मानिसहरू झन् पुरो, झन् मृत्युको नजिक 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 पुगिरहेका हुन्छन्। त्यसकारण यो समयको पनि महत्त्व धेरै नै रहेको छ। जसरी हामी घडी किन्न सक्छौँ भने समय किन्न सक्दैनौँ। समयको कति महत्त्वपूर्ण छ। हामी 2000 यो गएको पुरानो वर्ष हामीले पैसाले, धन सम्पत्तिले केहीले पनि हामी किन्न सक्दैनौँ। तर अहिले रहेको समयलाई हामी प्रयोग गर्न सक्छौँ, सदुपयोग गर्न सक्छौँ र यसलाई उपभोग गर्न सक्छौँ। सबै मानिसलाई 24 घन्टा दिएको छ। त्यही प्रयोग गरेर कोही मानिस सफलता हुन्छन्, कोही मानिस तल गिरिरहेका हुन्छन्। त्यसकारण समयको धेरै नै धेरै नै महत्त्व रहेको छ। यस्ता नयाँ वर्षहरू धेरै आउँछन्, जस्तो कि इङ्ग्लिसमा पनि नयाँ वर्ष आउँछ, क्रिसमस पछिको केही दिनमा नै नयाँ वर्ष भव्यता साथ संसारका मानिसहरूले मनाउँछन्। त्यसै चाइनिज न्यु इयर छ, त्यसपछि इस्लामिक न्यु इयर छ, त्यसपछि जापानिज न्यु इयर छ, त्यसपछि जुइसहरूको पनि आफ्नै नयाँ वर्ष छ। त्यस कारण यी धेरै छन् यस्ता वर्षहरू। अनि मानिसहरू कुदिरहेका छन् र मानिसहरू आफ्नै सफलता पाउनको लागि कुदिरहेका छन् र कति कुराले परमेश्वरलाई कति बेलामा परमेश्वरको वचनहरू हामी बिर्सिरहेका छौँ। यस्तो अवस्थामा हामी सिधै अब वचनतिर लागौँ। वचनमा लेखेको छ, यशैयाको पुस्तकबाट म तपाईँहरूलाई केही कुरा बाँड्नेछु। यशैया 43:18 र 19 म तपाईँहरूलाई पाठ गर्न चाहन्छु। यसमा एकदमै महत्त्वपूर्ण कुरा लेखिएको छ। 18मा यसरी लेखेको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोला बनाउँदैछु। यहाँ चाहिँ वचनबाट प्रष्ट भनिएको छ, जति कुराहरू तपाईँको जीवनमा भए, जति कुरा घटना घटे, कति कुराहरू नराम्रो घटना घटे होलान्, कति कुरा चाहिँ दुःखै दुःख कष्टको बिचमा घटेका घटनाहरू होलान्। त्यहाँ भन्नुहुन्छ परमेश्वरले ती कुरालाई भुल्नु पर्यो हामीले। अनि धेरै मानिसहरू चाहिँ त्यो भुल्नुको साटोमा सम्झिरहन्छन् अनि सम्झेको कारणले उनले त्यो गल्तीको पोकाहरू बोकेर जिन्दगीभरि उनीहरू लागि परिरहेका हुन्छन्, बोकिरहेका हुन्छन्, थकित हुन्छन् अनि गलेका हुन्छन्। अनि त्यो चाहिँ कहीँ पनि उनीहरूले बिसाउँदैनन्, त्यो बिसाउने ठाउँ उनीहरूले पाउँदैनन्। त्यसकारण जति बितेका कुरा छन् त्यसलाई हामीले भुल्नुपर्छ। जबसम्म भुलिँदैन तबसम्म जहाँ पुग्नु पर्ने हो त्यहाँ हामी पुग्दैनौँ। उहिलेका कुरालाई विचार नगर। धेरै मानिसहरूको विचार गर्छन्। यो विचार त सबभन्दा ठुलो शक्ति हो। अनि जब मानिसले आफ्नो दिमागमा, आफ्नो हृदयमा अनि जब विचार गर्छन्, अनि त्यो विचारले त बिस्तारै कार्य गर्न थाल्छ। अनि मानिसहरू चाहिँ नयाँ नयाँ कुरामा विचार गर्नुपर्ने, आफ्नो भविष्यका कुरामा विचार गर्नुपर्ने। अनि मानिसहरू चाहिँ पुराना कुराहरू, बितेका कुराहरू, थाङ्ना कुराहरू र डस्टबिनमा फ्यालेका कुराहरू चाहिँ उनीहरूले विचार गरिरहेका हुन्छन्, मनमा खेलाइरहेका हुन्छन्, मनमा गुनिरहेका हुन्छन्। अनि त्यहाँभित्र जब विचारमा उनीहरू गर्भधारण हुन्छन् अनि उनीहरू आफै समस्यामा परिरहेका हुन्छन्। र वचनले भन्छ बितेको कुरालाई भुल र उहिलेका कुरालाई विचार नगर। अनि भन्छ म एउटा नयाँ कुरा गर्दैछु। यो नयाँ वर्षमा उहाँले नयाँ काम गर्नुहुन्छ, किनकि उहाँ चाहिँ काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। मानिसहरूले प्रकारले उहाँले गर्नुहुन्न, मानिसले सोचे जस्तो अनुसार उहाँले काम गर्नुहुन्न। उहाँको गर्ने तरिका, उहाँको शैली, उहाँको विचार फरक छ। त्यसकारण तपाईँ हेर्ने हो भने धेरै कुरा र धेरै शास्त्रमा यी नयाँ भन्ने कुराहरू पाइँदैन, तर नयाँ वर्षमा नै रहेका हुन्छन्। अनि यहाँ चाहिँ परमेश्वरले हुन्छ म नयाँ काम गर्नेछु। आज हामी कतिजना परमेश्वरमा विश्वास गरेका मानिसहरू पनि यो कुराहरू पत्याउनलाई गाह्रो पर्छ। उहाँले यो वचनमा उनीहरू अडिनलाई मुस्किल पर्छ। त्यसकारण यो नयाँ वर्षमा उहाँले तपाईँ, मेरो अनि यो देशको अनि यो विश्व ब्रह्माण्डमा नयाँ काम गर्नुहुनेछ। यो महामारी, यो कष्ट, यो दुःखको समय पक्कै नै परमेश्वरले अचम्म प्रकारले मानिसहरूलाई चलाएर यसबाट उन्मुक्ति हुनेछ। त्यसकारण परमेश्वरले नयाँ काम गर्नुहुन्छ। त्यो अब हुन आउँछ, अब यो नजिक आउनेछ। इजरायलहरूको जीवनमा अनि परमेश्वरले कति अचम्म प्रकारले काम गर्नुभयो। उनीहरूलाई मिश्रको दासत्वबाट अनि मरुभूमिमा हुँदै अनि उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको मुलुकमा, जहाँ चाहिँ दुध र मह बग्ने देशमा उहाँले पुर्याउनु भयो। उहाँले छल्नु भएन, ढाँट्नु भएन, अनि पुर्याउँछु भनेको ठाउँमा उहाँले पुर्याउनु भयो। जतिले विश्वास गरे उहाँलाई पुर्याउनु भयो। त्यसकारण चाहिँ हाम्रो परमेश्वर छलका परमेश्वर, ढाँट्ने परमेश्वर हुनुहुन्न। त्यसकारण नयाँ वर्षमा उहाँले नयाँ काम गर्नुहुन्छ। यस्तै नै म यशायाहको पुस्तकमा जान्छु। 40 अध्यायमा, 40 अध्यायको 31 पदमा यसरी लेखिएको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गडौर झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। प्रभुको स्तुति भएको होस्। यहाँ पनि नयाँ भन्ने कुरा चाहिँ लेखिएको छ। तर परमप्रभुको आशा राख्नेहरूको बल फेरि नयाँ हुनेछ। यदि तपाईसँग हार खानुभएको छ, दिक्क मान्नुभएको छ, ओ जिन्दगीमा अब केही पनि रहेनछ भनेर तपाईँ बसिरहनु भएको छ, सोचिरहनु भएको छ आफ्नो विचारमा भने परमेश्वरले फेरि नयाँ गर्नुहुनेछ।
गर्नुहुनेछ भन्नुभएको छ उहाँले। र यो चाहिँ हुन आउने कुरो हो। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरे पनि तिनीहरू थाक्नेछन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्नेछन्। अहिलेको अवस्थामा हामी यस वचनमा उभिनु परेको छ कि यो अवस्थामा पनि हामी परमप्रभुकोतिर आफ्नो आँखा, परमप्रभुतिर आफ्नो भरोसा राख्नुपर्नेछ, किनकि परमप्रभु जहिले पनि आशा मात्र दिनुहुन्न, आशालाई पुरा गर्नुहुन्छ। त्यस्तो अचम्मको परमेश्वर हुनुहुन्छ। त्यसकारण यहाँ पनि भनेको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। त्यसकारण हामीले हाम्रो आशाको दियोलाई निभाउनु हुँदैन। हामीले आशा भन्ने चिज चाहिँ धेरै नै महत्त्वपूर्ण हो। अनि तपाईँ र मैले यदि कसै व्यक्तिलाई आशा देखायौँ भने त्यो व्यक्तिले जिन्दगीभर उसले चाहिँ त्यो बिर्सिँदैन। सानो सानो बच्चाहरूलाई हामीले चक्लेट ल्याउँछौँ, बिस्कुट ल्याइदिन्छौँ भन्यो भने उनीहरू चाहिँ कहिले पनि बिर्सिँदैनन्। अनि बेलुका पुग्दाखेरि उनीहरूले त्यो माग्छन्। र हाम्रो परमेश्वरप्रति जसले आशा गर्छ उहाँले नयाँ बल दिनुहुनेछ, नयाँ काम गर्नुहुन्छ। त्यस्तो परमेश्वर हुनुहुन्छ। यसरी नै हामीले कोरिन्थीको किताबमा दोस्रो कोरिन्थी 5:17 हामीले पढेको वचनलाई हेऱ्यौँ भने पनि त्यहाँ पनि नयाँ कुरा परमेश्वरले भन्नुभएको छ। हामी त्यसलाई पढौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ हेर नयाँ आएको छ। यहाँ दुई ठाउँमा नयाँ कुरा लेखिएको छ। त्यसकारण यो नयाँ वर्षमा हामी ख्रीष्टमा जो छ भने त्यो नयाँ सृष्टि हो। अनि हामी पुरानो होलाम, हामी बुढा होलाम, हाम्रो उमेर ढल्किँदै जाला, तर जो ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। उसको विचार नयाँ हुन्छ, उसको सोचाइ नयाँ हुन्छ, उसको हिँडाइ, उसको बोलाइ, उसको हेराइ, सबै कुरा ख्रीष्ट येशूमा हुन्छ। अनि यहाँ पनि भनिएको छ, जसरी हामीले यशैया 43 पढ्यौँ, बितेको कुरालाई भुल, बितेको कुरालाई नसम्झ भनेछ। यहाँ भनेछ पुरानो बितिगएको छ। हाम्रो जति स्वभावहरू थिए, हाम्रो जति कुराहरू थिए ती बितेको छ, हेर नयाँ आएको छ, नयाँ आएको छ। त्यसकारण नयाँ वर्षमा हामीले अब परमेश्वरमा आशा राख्दै पुराना कुरा भुल्दै परमेश्वरमा अघि बढ्ने समय आएको छ। यसरी नै हामी यर्मियाको पुस्तकमा पढौँ, उहाँमा आशा गर्नेलाई परमेश्वरले निराशा गर्नुहुन्न। यर्मियाको 29:11 लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो। जतिले परमप्रभुको वचनमा भरोसा गर्छ, परमप्रभुमा आशा गर्छ, अनि परमप्रभुको वचनले प्रष्ट भनेको छ, उहाँले चाहिँ आशा दिनुहुन्छ र भविष्य दिनुहुन्छ, उन्नति दिनुहुन्छ। यो वचनले त्यही भन्छ। उहाँको योजना अचम्म प्रकारको छ, सुन्दर छ। यो चाहिँ परमप्रभुले राखिदिनु भएको छ। त्यसकारण यहाँ पनि परमेश्वरको आशा गर्नेको निम्ति भविष्य छ, परमेश्वरको महान योजना छ। हामीले त्यस्तै नै नयाँ वर्षमा हामीले हेर्ने हो भने नयाँ कुरा चाहिँ परमेश्वरले एकजना वयोवृद्धको जीवनमा परमेश्वरले काम गर्नुभएको छ। एकजना निकोदेमस, यो निकोदेमस भन्ने एकजना पण्डित थिए, अनि त्यहाँ पनि परमेश्वरले उनलाई नयाँ कुरा सिकाउनु भयो। उसले धेरै कुरा जानेको थियो, बुझेको थियो, उसले सबै कुरा चाहिँ भोगिसकेको थियो र ऊ विद्वान थियो। अनि तर पनि ऊले परमेश्वरलाई भेट्यो र नयाँ कुरा उसले चाल पायो। हामीले यूहन्नाको 3 अध्यायमा हेऱ्यौँ भने, यूहन्नाको 3:3 हामीले पढ्यौँ भने कति महत्त्वपूर्ण येशू ख्रीष्टले भन्नुभयो। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। कति महत्त्वपूर्ण वचन। परमेश्वरको राज्य प्रवेश गर्नको निम्ति, उहाँको घरमा जानको निम्ति अनि नयाँ गरी जन्मनुपर्छ। यो नयाँ वर्षमा तपाईँ र म नयाँ जन्मिने समय हो। अनि यदि हामी नयाँ गरी जन्म्यौँ भने हामी उहाँको राज्यलाई हाम्रो आँखाले देख्नेछ, आत्मिक आँखाले देख्नेछ। र यहाँ पनि नयाँ जन्मको कुरा गरिएको छ र देख्ने मात्र होइन, अनि यहाँ चाहिँ तल पढ्दै गयौँ भने पस्ने पनि कुरा गरिएको छ नयाँ गरी जन्मेको व्यक्तिले। 5 अध्यायमा हामी पढौँ, येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। उहाँले प्रष्ट म्यान्डेट, प्रष्ट थ्रेसहोल्ड उहाँले दिइसक्नु भएको छ। नयाँ गरी जन्मने र पानी र आत्माद्वारा जन्मने मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ। एउटा देख्ने कुरो, एउटा प्रवेश गर्ने कुरो फरक कुरो हो। अनि यसमा चाहिँ मोसालाई हेर्ने हो भने उसले परमेश्वरकोले जे गर्नु भन्नुभएको थियो उसले मिस्टेक गरेका कारणले उहाँ परमेश्वर रिसाउनु भयो र उहाँलाई प्रत्येक मुलुकमा प्रवेश गर्न दिनु भएन। तर ऊ डाँडामा गएर हेऱ्यो, देख्यो, तर उसले प्रवेश गर्न पाएन। तर हामी चाहिँ देख्ने मात्र होइन, प्रवेश गर्ने व्यक्ति भएका छौँ। यो परमेश्वरको वचनमा हामीले विश्वास गऱ्यौँ भने, परमेश्वरको वचनमा हामीले भरोसा गऱ्यौँ भने हामीलाई यी कुराहरू परमेश्वरले दिनुहुन्छ। हामीले प्रकाशको पुस्तकमा पनि हेऱ्यौँ भने त्यहाँ परमेश्वरले अचम्म प्रकारको आफ्नो वचन बाणीबाट भन्नुभएको छ। र प्रकाश 21को त्यसको 5 हामी पढ्नेछौँ। प्रकाश 21को 5 यसरी लेखिएको छ, सिंहासनमा विराजमान हुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउने छु। उहाँले यसो भन्नुभयो, यो लेख र यी कुराहरू भरपर्दा र सत्य छन्। यहाँ पनि परमेश्वरले प्रकाशको पुस्तकमा म सबै कुरा नयाँ तुल्याउने छु। उहाँ चाहिँ नयाँ बनाउन हुने परमेश्वर हुनुहुन्छ, नयाँ कुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ, नयाँ विचार हालिदिनु हुने परमेश्वर हुनुहुन्छ। यो नयाँ वर्षमा नयाँ कुरा भरिएको व्यक्ति तपाईँ र म हुनुपर्छ। र यो वचनले तपाईँ मेरो यो देशमा, यो विश्वमा काम गरेको होस् भनी हामी कामना गर्छौँ। तपाईँहरू सबैलाई यस नयाँ वर्ष 2077 सालको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। जय मसीह।